प्रस्तुत गर्दछ नेपाली साहित्यको अमर कथा परालको आगो। त सुन्नुहोस् टिप्पणी सहित गुरुप्रसाद मैनालीको लोकप्रिय कथा परालको आगो।
परालको आगो। नमस्कार, म पारसमणि दंगाल यहाँहरूलाई इन्द्रगिल टिभीमा हार्दिक स्वागत गर्दछु। हामीलाई धेरै विद्यार्थी नानीहरूले गुरुप्रसाद मैनालीको परालको आगो कथाको अडियो बुक बनाउन आग्रह गर्नुभएको हुँदा विद्यार्थीहरूको मागलाई ध्यानमा राखेर परालको आगो कथाको अडियो बुक प्रस्तुत गरिरहेका छौँ। यसमा हामीले विद्यार्थीहरूको समग्र हितलाई ध्यानमा राखेर कथाका विषयमा सामान्य टिप्पणी पनि गरेका छौँ। त पहिला राधिका शर्माद्वारा वाचन गरिएको परालको आगो कथा सुनौ, त्यसपछि कथाका विषयमा टिप्पणी गरौँ।
परालको आगो। चामेकी स्वास्नी गौथली साह्रै मुखाले थिए। राम्रा मुखले बोल्यो भने पनि बाङ्गा बाङ्गा कुरा झिकेर निहुँ खोज्थे। दुई चार दिन बिराएर सधैँ लोग्ने स्वास्नीको झगडा हुन्थ्यो। एक दिन बेलुका चामे हलो जोतेर घर आएको गौथली दैलो अग्ल्याएर गाउँमा बिहा हेर्न गएकी रहेछ। दिनभरि जोतेर आएको भोकले लखतरान थियो। हलो जुवा कान्लामा ठड्याएर गोरु बाँध्न लागेको थियो। मास्तिरबाट गौथली आइपुगी। गौथलीलाई देखेर चामे रिसले भुतुक्क भयो। भात पकाउनु त परै जाओस्, यस बेलासम्म अगेनामा आगो फुकेको थिएन। हत्त र पत्त दैलो उघारेर गौथली पँधेरातिर हिँडी। चामे आँगनमा आगो सल्काएर तमाखु भर्न लाग्यो। दर्कन दर्कन लागेको बादल झैँ चामे पिँढीमा धुमधुम्ती बसेर तमाखु खान लागेको थियो। गौथली काखीमा गाग्रो च्यापेर आइपुगी। गौथली ढोकाभित्र पस्न लागेकी थिए। राण दिनभरि जन्तीसँग आँखा झिम्क्याएर बसी यति बेला स्वाङ पार्छे भनेर एक लात हिर्कायो। गौथली ढुनमुनिँदै सङ्घारमा लडी। गाग्रो फुटेर ढोकामा पानी छताछुल्ल भो। गौथली खपटाहरू आँगनतिर फ्याँक्न लागेकी थिए। मेरा घरमा एकछिन नबस, जहाँ जान्छेस् जा भनेर चामेले फेरि गौथलीको चुल्ठो समातेर घिसार्दै आँगनमा पुर्यायो। अलिकति आफ्नो विराम थियो, त्यसो हुनाले पहिले लातले हान्दासम्म गौथली केही बोलेकी थिएन। तर पछिबाट जब चुल्ठो समातेर घिसार्दै आँगनमा पुर्यायो अनि गौथलीले मुख छोडी। कोर सल्केको हात, बाबु आमा राणा राणीका आँखा फुटेर कसाईका हातमा सुम्पे। यस्ता कंगाली मोराको जोई भएर बस्नुभन्दा डुबेर मर्नु जाति। राणले आफ्नो बाबु त खुब धनाढ्य छ भन्ठानेकी होली। गाउँलेको हलो नजोते साँझ सबेर खान पुग्दैन, माइतीको धाक लगाउँछे भनेर एक लात फेरि खस्यो। गौथली कंकला शब्द गरेर रुन लागि। गाउँका सारा केटाकेटीहरू तमासा हेर्न कान्ला माथि आएका थिए। मोरा हो, यहाँ के को रमिता छ र हेर्न आएका भनेर चामेले लौरो लिएर लघार्यो। केटाकेटीहरू हाँस्दै मास्तिर भागे। गौथली रुँदै थिए। चामे पिँढीमा गुन्द्री ओछ्याएर सुत्यो। भोलिपल्ट बिहान चामे हलगोरु लिएर भोक्कै बेसीतिर हिँड्यो। बेलुका घर आएको गौथली रहिनछ। छिमेकीसँग सोधेको दिउँसो लुगा फाटो बोकेर माइततिर हिँडी भन्ने कुरा सुनाए। यति बेलासम्म भैँसी आँगनमै रहेछ। चामेलाई देखेर बाँय गर्यो। भैँसीलाई घाँस हालेर पाडो छोडिदियो। एकछिनपछि गबुवा लिएर दुहुन बस्यो। पहिले त दुई चार सिर्का दिएको थियो, पछि चामेलाई लातले हानेर बुरुक्क उफ्रियो। चामे गोबरमा उत्तानो पर्यो। गबुवा 3 हात पर पुग्यो। चामेका इष्टकुट कछाड सारा लुगामा गोबर लाग्यो। भित्तामा मुठीभरिको लाठो ठडाइराखेको थियो। टपक्क लाठो टिपेर दुई चार चोट के हानेको थियो। भैँसी दाम्लो छिनाएर उफ्रँदै कोकलेको मकै बारीमा पस्यो। चामे चुचु चुचु गरेर समाउन खोज्थ्यो। भैँसी चाहिँ तर्सेर यो छेउबाट ऊ छेउ, ऊ छेउबाट यो छेउ गरेर कुद्न थाल्यो। भर्खर गोडेका मकै सारा सोत्तर भए। कोकलेकी आमा आँगनका डिलबाट सराप्न थाली। चामे मोराको बाँझो होस्, मोरालाई छेरौटीले लान नसकेको। हिजो स्वास्नी कुट्यो, आज भैँसी कुटेर अर्काको वर्ष दिन खाने कमाई बिगारिदियो।
कसैको नभएको रिस। बजियाले बहादुरी देखाएको होला। पोहोर धनबिरेले लात्तले खाँद्यो र वर्षभरि थला परेथ्यो। बलियो छु भन्दो हो, परचक्रीलाई कुट्न सक्ने पो सक्ने। आफ्नी स्वास्नी किलामा बाँधेको वस्तुलाई कुट्ने के कुट्ने? साँझ पर्यो कि एउटा न एउटा बिठ्याइ गरेर गाउँमा खल्ल र बल्ल पार्छ। धनबिरेका घरमा बिहाको भोज थियो। गाउँभरिका केटाहरू जाँड खाएर चुर थिए। कोकले मारुनी भएर मादल बजाउँदै नाच्दै गर्न लागेको थियो। अरू केटाहरू कोकलेका स्वरमा स्वर मिलाएर गाउँदै ताल दिँदै गर्न लागेका थिए। यस्तैमा बहिनी चाहिँ आएर मकैबारीमा चामेको भैँसी पसेको कुरा सुनाई कोकले मारुनीको लहङ्गैसित दौडिँदै मकैबारीमा पुग्यो। कोकलेको पोसाक देखेर भैँसी झन ठाडो पुच्छर लाएर कुद्न थाल्यो। बाँकी रहेका दुई चार बोट मकै पनि स्वाहा भए। मकै सोत्तर पारेको देखेर कोकले आगो भयो। चामेका गालामा कसेर दुई थप्पड लगायो। बिचारा चामे केही बोलेन। आधा राततिर बल्ल बल्ल चार पाँचजना भएर भैँसी धपाएर ल्याए। भोलिपल्ट बिहान चामे पँधेराबाट काँधमा पानीको गाग्री बोकेर आउन लागेको थियो। मास्तिरबाट जुठे दमाईकी स्वास्नी झरी। जुठे दमाईसँग चामेको साह्रै मेल थियो। जुठेकी स्वास्नीलाई चामे भाउजू भन्थ्यो। चामेले पानी बोकेको देखेर जुठेकी स्वास्नीले भनी, अबुई, लोग्ने मानिसले पानी बोकेको कति नसुहाएको। के गर्नु भाउजू, राणलाई माइततिर गाडिहाले, आफूले नबोकेर कसले बोकिदिन्छ? कुट्न थालेपछि आँखा नदेख्ने बिचरा नभागेर के गरोस्? आफ्ना मुखले छुरा जस्तो मुख छ, अनि नकुटेर के गर्नु? मुखाले भए कि अलिकति त कुटेरै पनि हो ब्यारे। चुप लाग, पोहोर दसैँमा जुठे दाइले एकचोटि कसरी कुटेथे खै त, एक वचन फर्कायौ? अँ, एकचोटि भन्छौ, अहिले पो भक्ति भइरहेछन्। अघि अघि त नकुटेको दिन हुँदैन थियो। बेलुका भोटे गाउँतिरबाट जाँड खाएर आए अनि एउटा न एउटा निहुँ झिकेर कुट्न थाले। झन् चाडबाडको दिनमा त के भन्नु, दुई चार दिन झरी बादल भो कि आजकल पनि जिउ दुख्छ। तर आफूले त यो उमेर भो, कहिल्यै मुख फर्काएको थाहा छैन। हो त नि, के कुटेर मुखाले भए कि भन्छौ त नि? तिम्रा जस्तो सुबानी भए पूजा गरेर राख्ने थिए। जे भए पनि स्वास्नी जैरीसँग टेक गरेर हुँदैन। कति दिन पानी पँधेरो गरेर बस्ने, भोलि नै लिन जाऊ। ज्ञान जानेर आउँछे भने घर छँदैछ, लिन त पोडे भए जाउँला। चामे बाहाँ काटे भोटोमाथि इष्टकोट लाएको, तेर्सो कछाड कसेको, मैल टल्केको कालो टोपी लाएको, दुई आँखी भौका माझमा सिन्दुरको टिको लाएको, काँधमा पानीको गाग्रो बोकेको, जुङ्गाको रेखी बसेको कालो कालो एक छाटको देखिन्थ्यो। एक दिन बिहान चामे पिँढीमा बसेर सोतेमा तमाखु खान लागेको थियो। मास्तिरबाट जुठे दमाई झर्यो। अघि अघि छोरो बोकेर जुठे आइरहेको थियो। पछि पछि लुगाको सानो कुटुरो काखी चेपेर स्वास्नी आउन लागेकी थिए। चामेलाई देखेर जुठेले हाँसेर भन्यो, के मेलो छ कान्छा? बसी बसाउ छ दाइ। स्वास्नीलाई माइत धपाइहालिस्, अब एक्लै मोज गर बस। जुठेका लोग्ने स्वास्नीको खुब प्रीति थियो। जुठे सधैँ स्वास्नीलाई बेसी माझी गाउँतिर लुगा सिउन लिएर जान्थ्यो। बाटामा लोग्ने स्वास्नी घर गृहस्थीका दुःख सुखका कुरा गर्दै जान्थे। बेलुका पनि कुरा गर्दै फर्कन्थे। राति आटामा दियो राखेर जुठे विराट पर्वको श्लोक हाल्थ्यो। स्वास्नी चाहिँ जुठो चुलो गर्दै श्लोक सुन्दै गर्थे। कहिलेकाहीँ जुठे बिरामी भो भने स्वास्नी गाउँमा धामी झाँक्री खोज्दै हिँड्थे। विष्टहरू कहाँ लुगा सिउन जाँदा कहिलेकाहीँ जुठे स्वास्नीसँग ठट्टा गरेर किक्लिक्क घिच्रो तान्थ्यो अनि यसो अरू मान्छेपट्टि हेरेर आँखा झिम्क्याउँथ्यो। स्वास्नी चाहिँ अँ बुढो हुँदा पनि ठट्टा गर्ने बानी नगएको भनेर अर्कापट्टि फर्केर हाँस्थे। जुठे चोखो नितो पनि निकै गर्थ्यो। बिहानै धारामा गएर नुहाउँथ्यो। नुहाइसकेपछि पँधेर्नीहरूले लुगा पकाएको ठाउँको खरानी विगुत लाएर विद्युतको शरीर बलि गगनमा उड्नु भयो झट्ट तसै भन्ने स्तोत्र पाठ गर्थ्यो।
जुठेका गृहस्थी जीवनसँग आफ्नो जीवनको तुलना गरेर चामे बहुतै दुखी हुन्थ्यो। जुठे कहाँ खानपिन गरेर विराट पर्व पर्ने बेलामा आफ्ना घरमा रुवाबासी चल्छ। जुठेका लोग्ने स्वास्नीको त्यस्तो माया प्रीति छ। दुःख सुखका कुरा गरेर सँगै हिँड्छन्। आफ्नी स्वास्नी चाहिँ झगडा गरेर माइततिर हिँड्छे। बिहा भएको यतिका दिन भइसक्यो, कहिल्यै राम्रो मुखले बोलेको थाहा छैन। फेरि एउटा भएको भैँसी पनि नजिक पर्न दिँदैन। आफू त माइत गई गई भैँसीलाई पनि एक हाते पारेर गई। यो भैँसीले गर्दा गालामा कोक्कलेको लबटो पर्यो। भिरबाट घच्यार्दिउँ भने साहुको डोको भोलि आएर साहुले बाँध्छ। आफूले जुठो चुलो नगरे भोकै बस्नुपर्छ। यस्तो छुसी जिन्दगी बिताउनुभन्दा खरानी घसेर हिँड्नु जाति, तर खरानी घसेर पो के गर्नु र? 10 घरका कुकुर नभुकाए खान पाइँदैन। उसमा पनि आजकल फेटा गुथेका मोटा घाटा जोगी देख्यो भने कोदालो खन्नका गाह्रोले जोगी भएका भनेर मानिसहरू गिल्ला गर्छन्। पार्टीको बास हुन्छ। बिरामी परियो भने एक मुठी पानी खान दिने मानिस हुँदैन। अर्काले भनोस् कि नभनोस् आफै नमुनारान भनेर बिगुत लगाइदिँदै हिँड्दै ठुला ठुला झोली भिरेर खला खलामा चहार्छन्। यो पनि उही संसारका रापले पोलेका बेलामा टाढाबाट झलक्क हेर्दा शीतल जस्तो लागेको मात्रै हो। पहिले 8-10 दिन त चामे गौथलीको नाउँ लिँदा पनि झम्टला भने जस्तो गर्थ्यो, तर पछि पछि अति शून्य मान्न लाग्यो। विचार गर्यो, मुखाले भए पनि साह्रै जाँगरिली थिए। मन लाएर एक भारी घाँस ल्याई भने भैँसी डम्म अघाउँथ्यो। ऊ गएदेखि 3-4 दिन भात खाए होला, नत्र भने खालि भुटेका मकैका भरमा छु। ऊ रहन्जेल भैँसीले ट्याम ट्याममा दुध दिन्थ्यो, आफै दुहुन्थे। ऊ गएदेखि बिच्केको बिच्कै भो। सबैजना डाकेर ले भन्छन्। जुठे दाइकी स्वास्नी पनि त्यसै भन्थिन्। आए आउली, नआए पनि एकपटक लिन जानै पर्यो। भोलिपल्ट बिहान भातसात खाएर चामे ससुराली जान तयार भयो। सन्दुकबाट पनेलाको दौरा सुरुवाल झिकेर लगायो। टोपीमाथि गौथलीले तमाखुको पोको राखिदिएकी रहेछ। कस लागेछ, कच्याक कुचुक पनि भएछ। चामे रिसाएर फतफताउन थाल्यो। राणीको ढङ्ग हेर, माल पाएर के गर्नु, चाल पाए पो हुन्छ। आफ्ना बाबु बराज्यूले बिर्खे टोपी लगाएको भए पो थाहा पाउँथे। बाबु खाँडीको टोपी लाएर भाङ्राको गादो पारेर हिँड्छ, छोरी किन गतिली हुन्थे। बाहुनले च्याउ खायो न स्वाद पायो। एकछिन फतफताएर तानतुन पारेर टोपी लायो। अस्कोट अर्को थिएन, उही पुरानो लगायो। ओढ्नेको कुटुरो पिठ्यौमा छड्के पारेर बाँधेर हातमा एउटा झुत्रो लिएर हिँड्यो। चामे ससुरालीका घरमनतिर चौतारामा बसेर पसिना पुस्न लागेको थियो। गाउँदेखि माथि वनको छेउमा घाँसको भारी बिसाएर गौथली गीत गाउन थाली। उडी जाउँ भने म पन्छी होइन, बस्न त मन छैन। चामे मुरमुरियो। घाँस खान नपाएर भैँसीको पेट गाइनेको सारङ्गी जस्तो भइरहेछ। राण यहाँ बसेर वन रन्काउँछे। एकछिन चौतारामा थकाइ मारेर चामे बिस्तारै उकालो लाग्यो। चिलाउनेका रुखनेर पुगेपछि चामेका गोडा अलि गरौँ भए। सासू ससुराले केही भन्छन् कि भनेर कुस्तुर थियो। बिस्तार बिस्तार तगारानेर पुग्यो। सासू जुठ्यानमा बसेर ताप्के मस्काउन लागेकी रहेछ। ससुरो पिँढीमा बसेर तमाखु खान लागेको थियो। सासूलाई देखेर चामेले हात जोडेर ढोक दियो। सासूले पनि जुठै हातले ढोक फर्काई। चामे पिँढीमा बस्यो। ससुरो हुक्कानली चामेको हातमा दिएर ढोगिदिन निहुरेको थियो। चामेले गोडा जोडिदियो। एकछिनपछि घाँसको भारी लिएर गौथली आइपुगी। पनेलाको चोलो छिटको फरिया लाएकी, फरियाको गुल्थो खुम्च्याएर पटुका बाँधेकी, हातमा बाला, घाँटीमा प्वालो लाएकी, पुष्ट छाती भएकी, निधारमा सिन्दुरको ठूलो टिको लाएकी, कपालमा गुराँसको फूल सिउरेकी, अलिअलि सावली वर्णकी निकै राम्री देखिन्थे। गौथलीको मनोहर रूप देखेर चामे तृप्त भयो। घरमा साक्षात् गृहलक्ष्मीले प्रवेश गरे जस्तो लाग्यो। साँझ परेपछि गौथलीले आएर चामेका गोडामा ढोगिदिई। चामे गदगद भयो। आज उसका हृदयमा गौथलीलाई समाएर हजारचोटि चुम्बन गरौँ जस्तो लाग्यो। समाउनलाई हात लम्काएको थियो। गौथली हात पन्चाएर घरभित्र पसी। भात सात खाएपछि चामेलाई पिँढीमा ओछ्यान लगाइदिए। चामे ओछ्यानमा पल्ट्यो, तर उसका आँखामा निद्राको लेस थिएन।
केवल गौँथली आउँछ कि भनेर बाटो हेरिरहेको थियो। सबैले खाए, जुठो चुलो गरे। एकछिनपछि कोही टोकी बत्ती लिएर चोटातिर गयो। त्यसपछि कसले हो कुनी दैलो ढप्काएर आग्लो लायो। चामे दङ्ग पर्यो। चामेका मनमा कुरा खेल्न लागे, हरे त्यो दिन बिचरी गौँथलीलाई किन कुटे हुला? स्वास्नी मानिसहरू बिहा हेर्न भनेपछि हुरुक्क हुन्छन्, उसमा पनि चढ्दो उमेर। एकछिन बिहा हेर्न गई त के भो? एकछिन यसो गाउँघरमा रमिता हेर्न गएको पनि खप्न नसक्ने छुसीले के स्वास्नी सुमार्नु? भात पकाउन अलिकता ढिलो गरी भनेर स्वास्नी कुट्नु, त्योभन्दा अधर्म काम अर्को के होला? अलिक मुखाले भएकी पनि कुटेरै हो। अब घर गई भने कहिल्यै कुट्ने छैन। जुठे दाइका भन्दा बढ्ता कदर गरेर राखिन भने अनि भन्नु। मनमा कुरा उत्तिकै खेलिरहेका थिए। तलतिरबाट उपियाँले उत्तिकै टोक्थे। बिहानी पख ढोका उघारेको शब्द आयो। गौँथली आएकी भनेर चामेले ठाडा ठाडा कान लायो। पछि हेर्दा ससुरो बुढो रहेछ। ससुरो दैलो उघारेर करेसातिर पिसाब फेर्न गयो। चामेले रातभरि निमेष लाएन। गाई बस्तु फुकाउने बेला भएको थियो। ससुरो पर्खालमा बसेर तमाखु तान्न लागेको थियो। सासू चाहिँ पिँढीमा बसेर मकै छोडाउन लागेकी थिए। गौँथली भित्र मजेरीमा जुठो चुलो गर्दै थिए। चामेले अलि लाज माने जस्तो गरेर ससुरासँग भन्यो, खेती कमाइको बेला छ त ससुरा, छोरी पठाइदिन पर्यो। ससुराले एकछिन खोकेर अनि नली गालामा अड्याएर भन्यो, हुन त ज्वाइँ गरिब र सरिब भनेर अनेक थरीका नाउँ राख्थ्यौ अरे, तर गरिब भए पनि आजसम्म कसैका घरमा पोल्टो थाप्न गएको छैन। पाउ पुजेर दिएको तिमीलाई हो, आफ्नी स्वास्नी राजी गराऊ, लैजाऊ, कसैले छेकेको छैन। चामेले ङिच्च मुख लायो। गौँथली एकछिनपछि जुठो चुलो सित्याएर डोको नाम्लो लिएर वनतिर जान लागेकी थिए। चामेले पाखुरामा समाएर भन्यो, डोको नाम्लो लिएर कता नि, हिँड घर जाउँ। घरमा त मरे पनि जान्न, घर नगएर कहाँ जान्छेस् त? एउटा जिउलाई के, जहाँ गए पनि त भो नि, जोगिनी हुन्छु, जान्छु। भैँसीलाई घाँस कसले काटिदिन्छ र जोगिनी हुन्छेस्? काट्नु क्या आफ्ना भैँसीलाई आफै घाँस। धेरै नबोल, खुरुक्क हिँड। घर लगेर फेरि निउ झिक्दै कुट्दै गर्नलाई अब पोडे भए केही गरौँला। भो नापियो। एकछिनपछि लुगासुगा लाएर सिँगार पटार गरेर गौँथली बाहिर निस्की। सासु बुढीले एउटा सानो पोको र एक ठेकी दही ल्याएर अगाडि राखिदिई। पोको काखी च्यापेर गौँथली अघि लागि। चामे हातमा ठेकी झुन्ड्याएर पछि पछि लाग्यो। बाटामा चामे र गौँथली कुरा गर्न लागे। आजकल भैँसीको दुध कति छ नि? बिहान बेलुकी गरेर एक पाथी। गौँथलीले चामेपट्टि फर्केर ओठले ब्र्याई। घाम डाँडामा बस्न लागेका थिए। गोठालाहरू गाई बस्तु अघि लाएर धुलो उडाउँदै बिस्तारै उकालो लाग्न लागेका थिए। चामे गौँथलीलाई लिएर पँधेरानेर आइपुगेको थियो। मास्तिरबाट ढोकामा गाग्री बोकेर जुठेकी स्वास्नी आउन लागेकी रहेछ। चामेलाई देखेर जुठेकी स्वास्नीले यति लामो जिब्रो झिकेर हाँसेर भने, अहो चखेवा चखेवीको जोडा जस्तै अघि अघि दुलही पछि पछि दुलहा, कति राम्रो सुहाएको। गौँथलीले मुसुक्क हाँसेर भने, भो नहाँस दिदी, फेरि कुन दिन कटाक्ष पर्ने हो। उस चाटाचाट गर्न पनि त बेर लाग्दो रहेनछ नि। लोग्ने स्वास्नीको झगडा परालको आगो।
गुरुप्रसाद मैनाली नेपाली साहित्यका प्रमुख कथाकार हुन्। उनको जन्म विक्रम सम्वत 1957 को भदौ 23 गते नेपालको धनकुटा जिल्लामा भएको थियो। उनको मृत्यु विक्रम सम्वत 2028 साल जेठ 5 गते काठमाडौँमा भएको थियो। नेपाली साहित्यमा एउटै मात्र कथा सङ्ग्रह दिएर ख्याति कमाएका गुरुप्रसाद मैनालीलाई आदर्शोन्मुख यथार्थवादी कथाकारका रूपमा चिनिन्छ। उनका प्राय सबै कथामा गाउँ समाजका सत्य घटनाहरू पाइन्छन्। भनौँ उनी एकजना सफल सामाजिक कथाकार हुन्। हिन्दीका प्रसिद्ध कथाकार प्रेमचन्द जस्तै सामाजिक कथाकार हुन् मैनाली। गुरुप्रसाद मैनालीको पहिलो कथा नासो हो। नासो कथा सर्वप्रथम विक्रम सम्वत 1992 सालमा शारदा साहित्यिक पत्रिकामा प्रकाशित भएको थियो, जसले नेपालमा नेपाली कथा साहित्यमा आधुनिक काल भित्र्याएको थियो। अर्थात् रूपनारायण सिंहले सुरु गरेको आधुनिक कथा लेखनलाई मैनालीले मलिलो बनाउने काम गरेका थिए। नासो कथा लोकप्रिय बनेपछि गुरुप्रसाद मैनालीले अरू कथाहरू लेखे, जसमा परालको आगो, बिदा, शहीद, छिमेकी, कर्तव्य आदि लोकप्रिय बने। गुरुप्रसाद मैनालीको परालको आगो कथा नेपाली साहित्यको पहिलो कथा सङ्ग्रह कथा कुसुममा सन् 1936मा प्रकाशित भएको हो। दार्जिलिङको नेपाली साहित्य सम्मेलनद्वारा प्रकाशित कथा सङ्ग्रह कथा कुसुममा उनको यो कथा प्रकाशित भएपछि भारतमा पनि उत्तिकै लोकप्रिय बनेका हुन् मैनाली। परालको आगो कथा ग्रामीण सामाजिक विषयवस्तु बोकेको कथा हो। यस कथामा ग्रामीण परिवेशको यथार्थ चित्रण पाइन्छ। नेपाली समाजका सोझा नागरिकहरूको जीवनकथा र व्यथालाई कथाकार मैनालीले परालको आगो कथामा सफलतापूर्वक उतारेका छन्। ग्रामीण परिवेशको जीवनशैलीलाई जस्ताको तस्तै कथामा प्रस्तुत गर्न खप्पिस मैनालीले सामाजिक पृष्ठभूमिमा एउटा गरिब ग्रामीण परिवारको, त्यसमा पनि विशेष लोग्ने स्वास्नीको सम्बन्धको केस्रा केस्रा केलाएको कथा हो परालको आगो। परालको आगो कथाका प्रमुख पात्र हुन् चामे र गौँथली। एक दिन चामे र गौँथलीमा सानो विषयलाई लिएर पर्वत जत्रो झगडा हुन्छ। चामेले गौँथलीलाई हात छोड्छ, त्यसपछि गौँथली रिसाएर माइत जान्छे। लोग्ने स्वास्नी मात्र रहेको घरमा स्वास्नी गौँथली माइत गएपछि चामेको जीवन कति कष्टमय बन्छ त्यसलाई कथामा राम्रोसँग वर्णन गरिएको छ। अन्तमा चामे गौँथलीलाई लिन जान्छ र उनीहरूको घर संसार फेरि सुचारू रूपमा सुरु हुन्छ। जुठे दमाई र उसकी स्वास्नी, कोकले र धनबिरे कथाका सहायक पात्र अथवा चरित्र हुन्। चामे र गौँथलीको जीवनमा आधारित कथावस्तु भए तापनि कथालाई सजीवता प्रदान गर्न जुठे दमाई र उसकी स्वास्नी, कोकले र धनबिरेले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। चामे छिट्टै रिसाउने अनि पछि पछुतो पनि गर्ने सामान्य किसिमको गाउँले मानिसको प्रतिनिधिका रूपमा कथामा रहेको पाइन्छ। गौँथली मुखाले थिई भनेर कथाकारले नै भनेका छन्। उसको त्यही मुखाले स्वभावका कारण घरमा ससाना कुरामा झैझगडा हुने गरेको देखिन्छ। ऊ घरको जिम्मेवारी भन्दा बढी मनमौजमा रमाउने किसिमकी पात्र छे। गौँथलीलाई अपरिपक्व नारी चरित्रका रूपमा पनि लिन सकिन्छ। कथामा वर्णन गरिएको चामेको घर, कोकलेको करेसा बारी, मकै बारी, गाउँमा पानीको पँधेरो, भिरालो बाटो, घाँस दाउराको निम्ति वनजङ्गल, मेलापात, रीतिथिति, परम्परा, संस्कृति, विवाह, मारुनी नाच, दुध दुहुने गबुवा, गोबर, भैँसी, दाम्लो, हलो, जुवा, गोरु आदिको उल्लेखले कथालाई स्वाभाविक तथा सजीव बनाएको पाइन्छ। वास्तवमा नेपाली ग्रामीण जीवनको सत्य कथा बोकेको हुँदा परालको आगो आज पनि उत्तिकै लोकप्रिय छ र अमर कथा बनेको छ। यस कथाले लोग्ने स्वास्नीको झगडा परालको आगो सरह हो। सानातिना अर्थात् सामान्य जस्ता लाग्ने कुरा र घटनाले पनि हाम्रो घर परिवार र समाजमा ठूलो समस्या ल्याउन सक्छ भन्ने सन्देश कथाले दिँदछ। यसैले एउटा सन्तुलित परिवारमा सुझबुझ हुन आवश्यक छ। चामे र गौँथलीले जस्तो आवेगमा आएर स्वास्नी कुट्ने र घर छोड्ने काम गर्नु हुँदैन। दुवैले समझदारी देखाएर एकाअर्काको भावनालाई बुझ्ने कोसिस गर्नुपर्छ भन्ने कथ्य बोकेको छ कथाले। जसरी परालमा लागेको आगो हुर्र बलेर निभिहाल्छ, त्यसरी नै घरेलु झैझगडा र मनमुटाउ पनि साम्य हुन्छ नै भन्ने पनि देखाइएको छ। वास्तवमा भन्नु हो भने परालको आगो प्रत्येक घरको समस्या बोकेको कथा भएका कारण आज पनि उत्तिकै प्रासङ्गिक र जीवन्त बनेर नेपाली समाजमा बाँचेको छ। यस्ता रोचक र ज्ञानवर्धक सामग्री सुन्न र हेर्नका लागि इन्द्रकिल टिभी सब्सक्राइब गर्नुहोला। यो अडियो बुक कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोस्।